सरकारले काठमाडौँको फोहोर व्यवस्थापनका लागि अहिलेसम्म नुवाकोटको ओखरपौवा स्थित सिसडोल ल्यान्डफिल्ड साइटमा विसर्जन गरिरहे पनि त्यहाँ राख्ने स्थान नहुँदा अर्को स्थानका रूपमा बञ्चरे डाँडालाई विसर्जनको गन्तव्य बनाएको छ। तर आवश्यक संरचना नै निर्माण नगरी सरकारी पक्षले फोहोर फाल्न लागेको भन्दै स्थानीयहरूले त्यसको विरोध गरिरहेका छन्। बन्दै नबनेको संरचना बनेको भनेर गलत प्रचार गरिरहेको भन्दै त्यसको प्रतिवादमा स्थानीयहरू एकजुट भएका छन्। सरकार र त्यहाँका स्थानीयहरूबीच स्थानीयलाई रोजगारीको सिर्जना गर्नुपर्ने, 700 स्थानीय घरहरूको व्यवस्थापन सरकारले गरिदिनुपर्ने, अधिकार सम्पन्न समिति बनाइनुपर्ने, फोहोरलाई उद्योगमा लैजानुपर्ने, कोल्पु खोला न्यूनीकरण गर्नुपर्ने लगायतका माग पूरा नहुन्जेल बञ्चरे डाँडामा फोहोर खस्न नदिने उनीहरूले अडान लिँदै आएका छन्।
हामी विरोधी होइनौँ। हामी हाम्रा जनताको यहाँका प्रभावित क्षेत्रका जनताका मागहरू जेन्युन मुद्दाहरू छन्, धेरै मागहरू छैन, 5वटा मागहरू छन्। ती मागहरू पुरा भएर बञ्चरे आउने कोसिस गर्यो भने हामी फोहोर फाल्नका लागि सहयोग गर्छौँ। एउटा मुद्दा हो, फोहोर र मान्छे सँगै बस्न सकिँदैन। त्यसकारण यहाँ वरिपरि 500-700 घर छन्, ती घरको व्यवस्थापन हुनुपर्यो भन्ने मुख्य कुरा हो। अर्को कुरा यहाँ अधिकार सम्पन्न समिति बन्नु पर्यो। अधिकार सम्पन्न समिति बन्यो भने यहाँको प्रभावित क्षेत्रका जनताहरूले सरकारले दिइरहेको अहिले चाहिँ वारी र पारीलाई दिइरहेको 3-3 करोड पैसा अहिले जसरी चाहिँ धादिङको धुनीबेसी नगरपालिका गएको छ, ककनी गाउँपालिका गएको छ, यहाँका जनताले प्रत्यक्ष रूपले त्यो पैसाको विकास निर्माणमा अनुभूति गर्न पाएको अवस्था छैन।
त्यस्तै सरकारले फोहोरले असर गर्ने ठाउँसम्मको जग्गा अधिग्रहण नगरेको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। उनीहरूले तत्काल यसले असर नगरेसम्म कालान्तरमा स्थानीयहरूलाई धेरै असहज परिस्थिति सिर्जना गरिदिने भन्दै चिन्ता व्यक्त गरिरहेका छन्।
यो चाहिँ नेपाल सरकारले अधिग्रहण गरेर लिएको ठाउँ छ। पहिला हाम्रो चाहिँ नुवाकोटपट्टि अलि बेसी र धादिङपट्टि अलिक कम गरेर लिनुभएको छ। जुन गोला प्रवृत्तिमा जुन ठाउँसम्म असर गर्ने हो त्यो ठाउँसम्म अधिग्रहण नभएको अवस्था छ। त्यसको लागि चाहिँ अब फोहोर मैलाले जति स्थानीय बासिन्दासँग बसेर जति डिल गरेका कुराहरू छन् र कागजमा मात्रै सीमित रहेको अवस्था।
यता शहरी विकास तथा भवन निर्माण विभागले भने फोहोर फाल्नका लागि सेल 1 र सेल 2 भन्ने दुईवटा स्थान रहेको भन्दै सेल 1 मात्र तयार भएको बताएको छ। फोहोर खसाल्नलाई तयारी भइसकेको र नगरपालिकालाई यसबारे जानकारी दिइसकेकाले अब फोहोर फाल्न मिल्ने विभागको दावी छ।
हामीले सेल 1 र सेल 2 भन्ने दुईटा छ सर। सेल 1 हाम्रो तयार भइसकेको छ, लिचर ट्याङ्क यही हो, यो पनि तयार भइसकेको छ। अब फोहोर खसाल्नलाई रोकिँदैन। अब हाम्रो सेल 2 बन्दै गर्छ तर काम रोकिँदैन, फोहोर खसे पनि काम रोकिँदैन। अब फोहोर खसाल्नलाई हामीले तयारी छ भनेर नगरपालिकालाई जिम्मा लगाइसकेका छौँ, पत्र पठाएको छ। अब के गर्छन् अब नगरपालिकाले गर्छ।
सरसफाई अभियन्ता भने फोहोरको कारण नेपालको छविमा अन्तर्राष्ट्रिय स्तरमै दाग लागेको गुनासो गर्छन्।
यो 13 वर्ष अगाडिदेखि बञ्चरे डाँडामा ल्यान्डफिल साइट बनाउने भनेर उहाँहरूले घोषणा गरेर त्यस बेला नै यो सिसडोल 16 वर्ष अगाडि उहाँहरूले सम्झौता गर्दाखेरि 1.5 वर्षको लागि पहिला चाहिँ उहाँहरूले लिएको थियो र त्यसपछि उहाँहरूले त्यस बेला पनि नबनाइकन प्रत्येक वर्ष चाहिँ यसलाई एक्सटेन्ड गरी जब चाहिँ यो बाढी यो वर्षा हुन्छ अनि त्यस बेला चाहिँ सिसडोलमा गाडी पनि जान नमिल्ने गरी काठमाडौँमा सधैँ नै वर्षैभरि एक किसिमको चाहिँ वर्षमा एकचोटि 2 महिना एउटा फोहोरको चाहिँ अब रमिटे अथवा फोहोर काठमाडौँमा यस्तो किसिमको फोहोर छ भन्ने एउटा अन्तर्राष्ट्रिय रूपमै यसलाई चाहिँ अब मेरो सोचाइले त्यो फोहोरले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमै नेपालको चाहिँ थोरै इज्जत गएको छ।
काठमाडौँको फोहोर व्यवस्थापनलाई लिएर स्थानीयहरू वर्षौंदेखि आन्दोलित छन्। उनीहरूले आफूसँग भएका 5 बुँदे माग लागू भए मात्रै बञ्चरे डाँडामा फोहोर फाल्न दिने नत्र सरकारको प्रतिवाद गर्न पछि नहट्ने चेतावनी दिँदै आएका छन्। फोहोर फाल्न सक्ने गरी र स्थानीयलाई कुनै पनि समस्या सिर्जना नहुने गरी आवश्यक संरचना बनाइसकेपछि मात्रै फोहोर विसर्जन गर्न दिइने स्थानीयहरूको भनाइ छ।